प्राय सरल तरिकाले हामीले कुराहरू बुझिसक्यौँ होइन। अनि एलियाले चाहिँ यस्तो खालको प्रार्थना गरेको थियो, यस्तो खालको एउटा गवाही साक्षीको काम गरेको थियो होइन, प्रभुमा प्रार्थना गरेर। अनि त्यो प्रार्थना गर्ने क्रममा चाहिँ सक्सेस भइसकेर चाहिँ लास्टमा तिनीहरूलाई चाहिँ मारेको कुराहरू पनि छ होइन। तर अब प्रभुले चाहिँ भन्नुहुन्छ, अब हामीले चाहिँ यस्तै तरिकाले मारामारी चाहिँ गर्नु हुँदैन नि त होइन। प्रभु येशू मसीहले चाहिँ अब के भन्नुभएको छ, उहाँ आइकन चाहिँ तिमीहरूले मेरो नाउँमा माग होइन, तिमीहरूले अहिलेसम्म मेरो नाममा केही पनि मागेको छैनौ, तिमीहरूले मेरो नाममा माग र म त्यो गर्नेछु भन्नुभएको छ नि त। त्यो चाहिँ उहाँले भन्नुभन्दा अगाडि त उहाँ हाम्रो निम्ति आएर पृथ्वीमा आएर तपाईँ र मेरो निम्ति पाप बलि भएर होइन, मरेर फेरि तेस्रो दिन बौरी उठेर उहाँले चाहिँ फेरि हामीलाई होइन उहाँको चेलाहरूद्वारा चाहिँ हामीलाई एउटा असल मार्गमा एउटा मुक्तिको बाटोमा दोहोऱ्याएर उहाँ चाहिँ स्वर्गमा जानुभएको हो नि त होइन। अनि उहाँ फेरि तिमीहरूलाई म लिन आउँछु भनिकन उहाँले चाहिँ भन्नुभएको छ। यहाँ चाहिँ के भएको छ भने यो घटनामा चाहिँ हामीले हेर्दाखेरि त्यहाँनिर यहाँ अलिकति पढिदिनुहोस् त फेरि यो हाम्रो पाठको 28 पद पढिदिनुहोस् त।
तब तिनीहरू ठूलो स्वरले कराउन थाले अनि आफूमाथि रगतको धारा नबगुन्जेल आफ्नो दस्तुर अनुसार तरवार र भालाहरूले आफूलाई काट्न लागे, घोच्न लागे।
हजुर हजुर, दस्तुर अनुसार घोस्न लागे होइन। अनि त्यस्तो उनीहरूले चाहिँ होइन रगतको धारा बगिन्जेल होइन पुरै अब आउनुहोस् भनेर पुरै त्यत्रो होइन परमेश्वर उसले चाहिँ अब ईश्वर भनेर पुकारिरहेको थियो र पनि आएन होइन। त्यस्तो भइरहेको अवस्थामा हिजोको दिनमा म पनि हिन्दू घराना अनुसारले होइन, मैले पनि हिजोको दिनमा चाहिँ त्यसरी नै एउटा त्यस्तो एउटा आस्था अनि भरोसा राखेर हिँडेको होइन। त्यस्तै तरिकाले मैले पनि त्यस्तै रीतिथितिहरू मानिलिएको। अब यो कुरा गर्दाखेरि चाहिँ डलर पाएपछि पैसा आएपछि चाहिँ यिनीहरूले आफ्नो बाबुबाजेले मानेको रीतिरिवाज धर्म कर्म सबै बेच्दो रहेछन् भनी पनि भन्छन् होइन। अब त्यो चाहिँ एउटा के भन्छ भने नि, जति नै राम्रो काम गर्नेलाई पनि आफ्नो पहिचानलाई आफ्नो त्यो कुरालाई चाहिँ एकदम के भन्छ ढिट गरेर होइन जिद्दी साथ राख्नु छ भने नि एउटा न एउटा त्यो के भन्छ एउटा न एउटा त्यो एरो चाहिँ देखाउनै पर्ने हुन्छ नि त, के भन्छ त्यसलाई, एउटा न एउटा गलत हो भन्ने तरिकाले एउटा त्यो खालको घमण्ड चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही उनीहरूले देखाएको होला र त्यो घमण्ड चाहिँ ममा पनि त थियो नि त होइन। मैले पनि त्यस्तै खालको सोच्थेँ, त्यस्तै गर्थेँ। मलाई यो भन्दै गर्दाखेरि यो जुन उनीहरूले यो आफ्नो रगतहरू निकालिन्जेल होइन यो उनीहरूले पुकारेको थियो भन्ने कुराहरू गर्दाखेरि चाहिँ मलाई के कुरा याद आयो भने नि, एकचोटि म मलेसियामा बस्दाखेरि बातु क्याप भन्ने ठाउँमा म त्यहाँ घुम्न जाँदाखेरि त्यतिखेर मैले प्रभु पाएको थिइनँ। त्यहाँ चाहिँ एउटा ठुलो मन्दिर थियो होइन। त्यो मन्दिरमा चाहिँ अगाडि सबैभन्दा सायद त्यतिखेर त संसारकै ठुलो मूर्ति होला होइन, त्यो कुमार भगवान् कि के भन्नेको होइन। अनि त्यो मूर्तिदेखि त्यस्तो चढ्दै चढ्दै सिँढीबाट चढ्दै त्यो ठुलो पहाडको ओढारभित्र जानुपर्छ। त्यो ओढारभित्र पनि यति ठुलो एरिया कि एउटा मलमा घुमे जस्तै थियो क्या। त्यहाँनिर यति राम्रो लाइटको डेकोरेसनहरू थियो, त्यहाँ यति राम्रो त्यो महाभारतको लडाइँको नक्साहरू थियो, अनि त्यहाँ कति मूर्तिहरू थियो होइन, कति भगवान्को मूर्तिहरू थियो। म पनि त्यहाँ ढोग्दै हिँडेको थिएँ। अनि त्यहाँनिर त्यो क्रममा चाहिँ जाने क्रममा चाहिँ कसैले चाहिँ शिवजीको रूप धारण जस्तो गरेर यस्तो घाँटीमा सर्प लाएर पैसा मागिरहेको थियो होइन। त्यहाँनिर त्यो मन्दिरमा दर्शन गर्दा कसैले चाहिँ जिब्रो छेडेर होइन, जिब्रो रगत पनि हल्का आइरहेको थियो, जिब्रो छेडेर खोइ के के मेकअप गरेर काली माता काली माता भन्दै होइन त्यसरी पूजा गरेको पनि देखेँ। कसैले चाहिँ यस्तो जिउमा के भन्छ यस्तो कुटेको जस्तो डामहरू थियो होइन, हल्का चिरा चिरा पनि परेको थियो। अब त्यो ईश्वरको नाममा उसले होइन त्यसरी कुटेको होला, राम्रो गर्नु खोजेको होला। अनि उसले चाहिँ त्यो यस्तो हुन्छ नि खाप्सो जस्तो गोलो खालको, डक्टरहरूले यसरी सिउन्थ्यो नि पहिला पहिला, त्यस्तो खालको सिउने खालको जस्तो त्यो चार पाँचवटा चाहिँ यस्तो ढाडमा यति नाङ्गै भएर ढाडमा चाहिँ यसरी ख्याप ख्याप क्या त्यो छेडेर पुरै छेडेको थियो, रगतहरू पनि आइरहेको थियो छेडेर। अनि त्यहाँ चाहिँ के के त्यो कागतीहरू जस्तो सानो सानो के के मैले त्यो कागती जस्तो देखेँ, तर खास के हो त्यो मलाई थाहा भएन, त्यस्तोहरू झुन्डाएको देखेँ होइन। अनि त्यस्तोहरूलाई चाहिँ नि मैले चाहिँ एकदम क्या महागुरु जस्तो मानेर होइन के अरे नमस्ते गर्दै गर्दै पनि हिँडेँ नि, उनीहरूले पनि नमस्ते फर्कायो। अनि कोहीले के गर्दै थियो कोहीले के गर्दै थियो त्यस्तोहरू हेर्दै हामी चाहिँ त्यहाँ फोटो खिच्दै अनि त्यहाँ घुम्दै त्यसरी गएको थियौँ होइन, त्यस्तोहरू देखेको थिएँ। अनि यो सब के गरेको भन्दाखेरि चाहिँ अब होइन ईश्वरको नाममा भगवान्को नाममा म पापी हुँ भनेर उनीहरूले मानिलिएर आफूलाई सजाय दिएर कसरी हुन्छ उनीहरूले एउटा भक्ति गरेको होला त्यो होइन, उनीहरूले राम्रै गर्नु खोजेको हो नि त, नराम्रो त होइन। त्यस्तै मैले के पनि देखेँ भने मैले के पनि सुनेको थिएँ नि, मुस्लिमहरूमा पनि सिया र सुन्नी हुन्छ अरे होइन। सिया र सुन्नीको पनि यहाँ कति लडाइँहरू पनि भइरहेको छ अरे। अनि यो सिया र सुन्नीमा कुन चाहिँ सुन्नी कि सिया हो, आफूले आफूलाई कोर्रा हान्छ अरे। कुन तपाईँहरूलाई थाहा छ? आफूले आफूलाई कोर्रा हान्छ अरे होइन, आफूले आफूलाई यसरी कुट्छ अरे, अनि आफूले आफूलाई शरीरमा कुट्दै होइन अल्लाह अकबर भन्दै उनीहरूले चाहिँ अल्लाहसँग क्षमा माग्छ अरे। त्यस्तो चलन छ यहाँ। त्यस्तै उनीहरूले आफूले आफूलाई कुट्दै होइन, खुन रगतामै हुन्जेल उनीहरूले पुकारिरहेको थियो। अनि तपाईँ हामीले देखिरहेछौँ, म काठमाडौँमा आउँदाखेरि त्यहाँ हाम्रो निनीको घर छ स्वयम्भूको साइडमा, त्यहाँ स्वयम्भू चाहिँ पार्कमा त्यहाँ म पढ्न पाउँदाखेरि त्यहाँ म खालि त्यतैतिर मलाई आनन्द लाग्थ्यो घुम्न, हरियाली डाँडा होइन, पुरै भ्यूहरू देखिने काठमाडौँको। त्यहाँनिर जाँदाखेरि मैले कति त्यहाँनिर बाजे बज्यूहरूलाई होइन बिचरा सकि नसकी होइन त्यो घोडा धसेर नि, त्यो गुम्बाको वरिपरि घोडा धसेर यस्तो सुतेर अनि फेरि उठेर होइन फेरि ढोक्दै अनि फेरि सुत्दै, बिचरा त्यस्तो बुढी मान्छे, त्यस्तो बुढो मान्छेहरू हिँड्नु पनि सकेको छैन, तर सुतेर उठ्दै उहाँहरूले एक फन्को लाउनु पर्ने, त्यत्रो एरिया एक फन्को त्यो कति लाग्छ होला टाइम मलाई थाहा भएन होइन। कति मिहिनेत गरेको, सायद उहाँहरूको यहाँ कति घाउ पनि भयो होला होइन, रगत पनि आयो होला, उहाँहरूले पनि त्यसो गरेको देखेको थिएँ। अनि मैले त्यहाँ मलेसियामा पनि त्यस्तो गरेको देखेको थिएँ होइन। अनि यस्तो तरिकाले चाहिँ उहाँहरूले एउटा ईश्वरको खोज गरेको, आफूले आफूलाई कष्ट दिएर उनीहरूले चाहिँ एउटा भक्तिको होइन, भक्तिलाई चाहिँ एउटा उनीहरूले चाहिँ होइन पालना गरेको, उनीहरूले चाहिँ एउटा ईश्वरप्रतिको एउटा उनीहरूले गर्नुपर्ने त्यो एउटा रेस्पेक्ट गरेको होला होइन, उनीहरूले मानेको पुजेको त्यो सबै राम्रै कुरा हो, राम्रै पक्ष हो, राम्रैको लागि गरेको होइन। तर त्यस्तो तरिकाले हिजो तपाईँ हामी पनि त थियौँ नि होइन, कति होइन बुद्धिस्टमा त्यस्तो चलन छ, कति हिन्दूमा त्यसरी अनेक गर्ने चलनहरू छ होइन, कति त्यस्तो चलनहरू छ। तर मलाई एउटा दुःख लागेको कुरा चाहिँ अस्ति इस्टरको भिडियोहरू हेरेँ होइन, निकै भिडियोहरू भाइरल भएको रहेछ। फिलिपिन्समा चाहिँ र यो इन्डियाको खै के भन्ने साइडमा त्यहाँनिर चाहिँ एउटा केटालाई चाहिँ झुन्डाएर काँटी नै ठोकेको देखाएको थियो क्या। एकजना फिलिपिन्सको केटा चाहिँ मरेको छ होइन, त्यहाँ उसको बाबुआमाहरू आएर चिच्याएर कालिँदै उसलाई नानीलाई त्यो भाइलाई समातेर होइन एम्बुलेन्स बोलाएर एम्बुलेन्समा हालेर लाँदै गरेको पनि देखाएको थियो। एकजना चाहिँ त्यसरी पुरा झुन्डिरहेको देखाएको थियो। अनि एकजना एउटा भिडियोमा चाहिँ मैले के देखेको थिएँ भने सेवा घरको अगाडि, चर्चको अगाडि भेस्ट खोल्ने अनि घोप्टो परेर सुत्ने, अनि अर्कोलाई चाहिँ त्यो ब्याट जस्तो हुन्छ नि, पातलो खालको ब्याट, त्यो क्रिकेट खेल्ने ब्याट जस्तोले चाहिँ यसरी पछाडि होइन हिपमा यसो ढाडमा बडीमा होइन कुट्ने क्या, खुट्टातिर पनि कुट्ने। अनि एकजना चाहिँ पानी छम्किने, पानी हालिदिने, पानी हाल्दै कुटेको त्यस्तोहरू पनि मैले देखेको थिएँ। यो सबै के गरेको भन्दाखेरि चाहिँ एउटा होइन अब परमेश्वरसँग चाहिँ क्षमा मागेको होला, म पापी हुँ भनेर आफूले आफूलाई सजाय दिएको होला, त्यस्तो गरेको होला। त्यो सब के हो भन्दाखेरि चाहिँ त्यो त अब के भन्छ, त्यो चाहिँ अलिकति चटकै देखाए जस्तो, जादु नै देखाए जस्तो होइन, अलिकति ड्रामै देखाए जस्तो भयो नि त। र प्रभुले त त्यो भन्नुभएको होइन नि त। यहाँ त परमेश्वरले चाहिँ एलियाको समयमा, त्यो पुरानो समयमा होइन, त्यतिखेरको समयमा एउटा परमेश्वरको त्यसरी वेदी बनाएर पानी तिन तिनचोटि हाल्न लाएर होइन, त्यस्तो ढुङ्गाहरू पनि हाल्न लाएर त्यसरी गर्दाखेरि पनि त्यो चाहिँ त्यहाँनिर उसको प्रार्थनामा चाहिँ सुनवाई भएर त्यहाँ भस्म भएको र अरूले त्यहाँ विश्वास गरेर के भनेको छ त्यहाँनिर परे र 38 र 39 पढिदिनुहोस् त फेरि, 38 पद र 39 पद।
तब परमप्रभुको आगो झऱ्यो र त्यसले त्यो होमबलि, त्यो दाउरा, ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो।
झऱ्यो, हजुर, चाटिदियो, अनि
अनि सबै मानिसहरूले त्यो देखे।
हजुर,
तब उनीहरूले भुइँसम्म आफ्नो शिर झुकाएर यसो भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुन्छ।
हजुर, त्यतिखेर चाहिँ सबैको आँखा खोलो नि त। अब तपाईँ र मलाई चाहिँ त्यसरी आँखा खोलेको त होइन होइन। यो कुराहरूले चाहिँ यो चाहिँ तपाईँ र मलाई होइन एउटा आत्मिक ऊर्जा दिन्छ। तर तपाईँ र मैले पनि त यस्तै कुराहरू गर्थ्यौँ, मान्थ्यौँ, यस्तै कुराहरूमा हामी पनि अल्मलिरहेको थियौँ, यस्तै रीतिथितिमा अल्झिरहेको थियौँ। तर यो कुरालाई तपाईँ र मैले पनि बुझेर विश्वास गरेर हामी यहाँसम्म आएको। जसरी यो 29 पदमा उनीहरूले त्यो देखेर होइन, उनीहरूले चाहिँ त्यो कुरामा चाहिँ परमेश्वर साँच्चै उहाँ नै हुनुहुँदो रहेछ भनेर उनीहरूले घोप्टो परेर भुइँमा टेकेर होइन उनीहरूले चाहिँ दण्डवत गरेको थिए। त्यस्तै एउटा वचनमा भन्छ नि अयुबले होइन, अयुबले भनेको होला होइन, मैले चाहिँ तपाईँको वचन सुनेको थिएँ होइन, मैले चाहिँ सुनेको मात्र थिएँ, तर मैले चाहिँ आज मेरो आँखाले देखेँ भन्ने कुराहरू छ नि त। त्यस्तै तरिकाले हामी पनि अनुभवमा आएर उहाँको सुसमाचार सुनेर उहाँको वचनहरूलाई हेर्दै जाँदा बुझ्दै जाँदा हामी पनि यस्तो अनुभवमा आएर उहाँलाई पाएको। तर यो पाउँदा पाउँदै पनि मान्छेहरूले अझै के गर्दो रहेछ, त्यहाँ अघि अघि हामी यहाँ पढ्दै थियौँ नि, तिनीहरूले चाहिँ होइन, यहाँ 28मा पढ्दै थियौँ नि, तिनीहरूले चाहिँ ठुलो स्वरले कराउन थाले अनि आफूमाथि रगतको धारा बगुन्जेल आफ्नो दस्तुर अनुसार तरबार र भालाहरूले आफू आफूलाई काट्न घोच्न लागे होइन। त्यस्तो गर्दै उनीहरूले चाहिँ पुकारेको थिए अनि त्यस्तो गरेको थिए। त्यस्तै त्यो बाल देउतालाई माने जस्तै प्रभुलाई पाएर पनि, प्रभुलाई जानेर पनि अहिले यो शिक्षाले गर्दा होइन, शिक्षाको र गोलमाल र गडबडको कारणले गर्दा होला, आज कति मण्डलीमा होइन कोही चाहिँ पुलपिटमा साँप उचालेर नाचिरहेको देखिन्छ, कोही चाहिँ आफूले आफूलाई पानी छेम्दै कुट्न लागेको देखिन्छ, कोही चाहिँ प्रभुले वचनले भन्छ तिमीले क्रुसलाई, आफ्नो क्रुसलाई बोक, आफ्नो क्रुसलाई होइन उठाएर आफू बोकेर हिँड भनेको छ। त्यसको मतलब त यो होइन कि क्रुसै बोकेर हिँड्नुपर्छ, क्रुसमै झुन्डिनुपर्छ भनेको होइन नि त। उहाँको वचन चाहिँ त्यसरी देखिनुको लागि शारीरिक तरिकाले त्यो देखाउनुको लागि त उहाँको वचन त भनेको होइन नि त। त्यो शारीरिक कुरा होइन नि त, उहाँको वचन त आत्मिक कुरा हो नि त। आत्मिक कुरामा त त्यो क्रुसै बोक्नु भनेको होइन नि, क्रुस उठाउनु भनेको त त्यो दुःख झेल्नु, त्यो दुःखको बाटो अपनाउनु होइन, त्यो दुःखलाई चाहिँ बोकेर हिँड्नु सक्नुपर्छ। क्रिस्चियन जीवन चाहिँ दुःख छ, यसलाई चाहिँ हामीले त्यो दुःखलाई चाहिँ खपेर हामीले गवाई राखेर हिँड्नु सक्नुपर्छ भनेको हो नि त। अब कोही चाहिँ क्रुसै बोकेर हिँडेको देखाइरहेछ होइन, कोही चाहिँ अब साँप, त्यो तिमीले चाहिँ साँपहरूलाई चाहिँ समात्नेछौ, तिम्रो विश्वासले र तिम्रो के भनेको छ त्यहाँनिर त्यो वचनमा, तपाईँहरूलाई थाहा छ त्यो वचन? साँपहरू उचाल्नेछ र त्यो साँपले डस्ने छैन भनेर लेखेको छ क्या त्यो वचनमा। अब त्यो चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ प्र्याक्टिकल तरिकाले गरेर देखाउनु थाल्यो क्या। सो मैले एउटा भिडियो देखेको थिएँ, तपाईँहरूले पनि देख्नुभयो होला त्यो होइन, पुलपिटमा पुरा यस्तो गर्दै होइन काम्दै हलेलुया भन्दै पुरा सर्प उचालिरहेको थियो। त्यो प्र्याक्टिकली त्यसरी गरेर देखा भनेको होइन नि त होइन। त्यो सर्पको भन्नुको कारण चाहिँ सर्प भनेको त एउटा शैतानको एउटा होइन दूत हो भन्ने हामीलाई थाहा छ। उत्पत्तिमा हब्बालाई बहकाएको नै सर्पले हो होइन। खास त तपाईँ र खास त मान्छे जातिलाई परमेश्वरले आदमको बगैँचामा उहाँसँग स्तुति गर्न, उहाँको प्रशंसा गर्नलाई राखेको हो नि त होइन। यत्रो दुःख गर्न, यत्रो पसिना बगाउनलाई त उहाँले त हामीलाई रच्नु भएको थिएन नि। तर जब त्यो सर्पको कुरा सुनेर हावा फस्छ र हावाको कुरा सुनेर फेरि आदम पनि फस्छ, जब उनीहरूले चाहिँ उहाँको आज्ञालाई उल्लङ्घन गर्छ अनि त यो कुराहरू आउँछ, तैँले चाहिँ आफ्नो पसिनाको कमाइले खानेछस् होइन, तँ चाहिँ एकदम प्रसिद्धि के अरे वेदनामा जानेछस्, त्यस्तो कुराहरू आएको छ होइन। अनि चाहिँ तेरो यो पापको कारणले चाहिँ अब पृथ्वीमा काँडाहरू उम्रिनेछ भनेको छ नि त। धान रोपो धानमा सामा अर्को उम्रिन्छ, कता के मकै रोपो काँडा उम्रिन्छ, घाँस उम्रिन्छ, अनेक उम्रिन्छ नि। कति मिहिनेत गर्नुपर्छ होइन, कति पसिना बगाउनुपर्छ। अब यहाँ हामीले ड्युटी गर्नुपर्छ, ड्युटीमा पनि एउटा त्यो मेहनत हो नि, पसिना नबगे पनि ड्युटी is त ड्युटी हो नि होइन। ड्युटी त गर्नु पऱ्यो नि, अर्काले तोकेको समयमा ड्युटी जानु पऱ्यो। बिहान उठ्नु सकेन भने अलार्म लाएर हुन्छ कि के लाएर के गरेर हुन्छ, साथीलाई उठाउनु लाएर हुन्छ कि कसरी हुन्छ, ड्युटी त जानु पऱ्यो नि होइन। ड्युटी is त ड्युटी हो, गर्नै पऱ्यो नि। त्यो पनि सबै मेहनतको कामहरू हामीले किन गर्नु पऱ्यो भन्दाखेरि त्यही आज्ञालाई उल्लङ्घन गरेर हो नि त, आज्ञालाई व्यवहारमा नउतारेर हो नि त। खास त उहाँले त हामीलाई यस्तो बनाउनु चाहनुभएको थिएन नि, उहाँले त उहाँसँगै राख्न होइन, उहाँकै महिमा गर्न, उहाँसँगै सङ्गति गर्नलाई उहाँले चाहनुभएको थियो नि। तर मान्छेले चाहिँ त्यो परीक्षामा चाहिँ त्यसरी परेर होइन फसेर त्यस्तो भएको हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँ हामीले अहिले यसरी दुःख गर्नु परेको, मेहनत गर्नु परेको। तर यो दुःख मेहनत पृथ्वीमा गर्नुको लागि फेरि उहाँ पनि त मान्छेकै रूपमा धारण होइन, रूप धारण गरेर उहाँले एउटा मान्छे नै भएर उहाँले चाहिँ यो पृथ्वीमा आएर तपाईँ र मलाई बाटो देखाइसक्नु भएछ, कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ, कसो गर्नुपर्छ भनेर उहाँले देखाउनु भएछ। तर उहाँको वचनलाई चाहिँ आज खै यो होइन धेरै मण्डलीहरूमा त्यस्तो देखिन्छ, कोही सर्पै उचालेर हिँडिरहेको, कोही क्रुस बोकेर हिँडिरहेको, कोही चाहिँ इस्टर चाड भनेर पास्टरको लामो कपडा लगाएको थियो होइन, त्यो चाहिँ साउथ इन्डियाको होला त्यो, मैले त्यो भिडियो त्यस्तो देखेँ इस्टरको बेलामा लामो त्यो पिङ्क कलरको लुगा लगाएर पास्टर र पास्टरनी दुईजना सँगै बसेर कार्पेटमा हिँड्दै गरेको, कसैले चाहिँ लुगा खोलेर त्यहाँ होइन लगाइदिइरहेको, कसैले चाहिँ के के को पत्ताहरू ल्याएर त्यो इस्टर मनाएको रहेछ होइन। त्यहाँ त्यो खासै प्रभु यीशु मसीहलाई welcome गरेको हुन्छ नि त होइन, त्यो खजुरको बुट्टाहरू पत्ताहरू ल्याएर आफ्नो लुगाहरू खोलेर त्यो चाहिँ त्यो महिमा पाउने योग्यको पास्टर हुन्छ त? पास्टर भनेको मान्छे होइन, बुढाबुढीसँगै हिँडिरहेछ होइन। अनि त्यो एउटा मरेर जाने मान्छेले त्यो लेभलको त्यो योग्यता पाउन सक्छ र? तर मान्छेले चाहिँ पास्टरहरूलाई अहिले त्यो योग्यताको त्यो लेभलमा राखेर आज मान्छेले चाहिँ त्यो उहाँको वचनको शिक्षाहरूलाई चाहिँ आज मान्छेले आफ्नै तरिकाले होइन, एउटा आत्मिकी अर्थलाई चाहिँ उनीहरूले शारीरिक अर्थमा प्र्याक्टिकल गरेर देखाइरहेछ क्या। कोही प्र्याक्टिकल कुटाइ खाएको देखाइरहेछ, कोही प्र्याक्टिकल क्रुसमा बोकेको देखाइरहेछ, कोही प्र्याक्टिकल्ली क्रुसमा काँटी ठोकेको देखाइरहेछ, कोही पानीले छेपी छेपी कुटेको देखाइरहेछ, कोही सर्प बोकेर नाचिरहेको देखाइरहेछ। मैले सुनेको अमेरिकामा त झन् आदम र हब्बाको के अरे मण्डली छ अरे, आदम र हब्बाको चर्च अरे होइन, आदम र हब्बाको नाममा। किनभने पहिला चाहिँ आदम र हब्बाले चाहिँ नाङ्गै बसेर सेवा गरेको अरे प्रभुसँग, त्यही भएर नाङ्गै बसेर दाजुभाइ दिदीबहिनी नाङ्गै बसेर आराधना चढाउँछ अरे, हल्लिँदै हलेलुया भन्दै त्यस्तो पनि सेवा गर्छ अरे। अब हेर्नु त त्यो मान्छेलाई शिक्षाले के गर्छ? अब कोही छ, अब तपाईँ आफ्नो आमा बिना तपाईँ आफै त्यसै जन्मिनु भयो त, तपाईँलाई बाउले मात्र तपाईँलाई जन्माएको हो त भन्ने कुरा पनि छ। ल बाइबलमा देखाओस् न त, के अरे उद्धार मुक्ति पाउनुको लागि चाहिँ होइन माता परमेश्वरलाई विश्वास गराउनु भने मात्र मुक्ति पाइन्छ भनेर कहाँ लेखेको छ त्यो देखाओस् न त। त्यस्तो देखाउन सक्यो भने चाहिँ म पनि होइन मातालाई मानौँला, होइन भने त मुक्ति त प्रभु यीशु मसीह मात्र छ भनेर लेखेको छ होइन। बाटो सत्य जीवन चाहिँ प्रभु यीशु मसीह मात्र हुनुहुन्छ भनेर लेखेको छ। बाटो सत्य जीवन र अनि मुक्ति चाहिँ मातामा पाइन्छ भनेर त कहीँ लेखेको छैन। कतिले चाहिँ माता फेरि आइसक्नु भएको छ, बादलको सवारीमा आउँछ भनेको छ अरे होइन, अनि त्यो चाहिँ उहाँ आइसक्नु भएको छ, कोरियामा हुनुहुन्छ भन्ने भनेको छ, कतिले त्यसो भन्छ। अब यो मान्छेको आफ्नो सबै यस्तो कुराहरू छ। अब यो कुरा भनेको चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ तपाईँ र मैले पहिला क्लास 3मा, क्लास 4मा, क्लास 5मा हामी जोडा मिलाऊ होइन खाली ठाउँ भनेर हामी एक्जाम दिन्थ्यौँ नि, हो त्यो एक्जाम दिए जस्तै हो क्या। त्यो टिचरलाई त थाहा छ नि कहाँनिर खाली ठाउँमा कुन वर्ड भर्नुपर्छ, जोडा मिलाऊ कहाँनिर कुन चाहिँमा त्यो धर्काले एरो दिनुपर्छ, कहाँ मिल्छ, अनि खाली ठाउँमा भर्दाखेरि चाहिँ कुन वाक्य चाहिँ त्यहाँ लाग्छ, त्यो त टिचरलाई, पढाउने टिचरलाई थाहा छ नि होइन, पढाउने टिचरलाई थाहा छ। तर उहाँले चाहिँ त्यो एक्जाममा कतिको उसले बुझेको छ, कतिको जानेको छ भनेर त्यहाँ चाहिँ एकदमै गोलमाल र गडबडको कुराहरू त्यहाँ त्यो क्वेसन मार्कमा चाहिँ, क्वेसन पेपरमा चाहिँ लेखेको हुन्छ नि त होइन। अब त्यहाँ राख्नुपर्ने वर्डहरू, त्यहाँ मिलाउनु पर्ने जोडा मिलाउहरू चाहिँ तलमाथि बिगारेर राखिदिएको हुन्छ। त्यो जानी जानी बिगारेर, जानी जानी त्यो खाली ठाउँहरू राखेर उनीहरूले चाहिँ त्यसरी बनाइदिएको हुन्छ। अनि कति बुझेको छ, कति कसले जति जानेको छ त्यसले त्यति नै गर्ने हो, कसले राम्रो गर्छ त्यो फर्स्ट हुने हो होइन, कसले अब एक्सलेन्ट गर्छ, कसले ठिक्कको गर्छ, कसैले एकदम पर्फेक्ट 100% गर्छ भने ऊ फर्स्ट हुने हो। त्यही हो। अब यहाँनिर बाइबल त सबैको हातमा छ, तर त्यो बाइबललाई चाहिँ कसले कुन तरिकाले होइन अपनाइरहेछ, कुन तरिकाले पढ्दैछ, कुन तरिकाले प्र्याक्टिकल लाइफमा होइन युज गर्दैछ, कुन तरिकाले प्र्याक्टिकल तरिकाले कुन तरिकाले उसले आफ्नो लाइफमा होइन उसले अनुभव गर्दै गइरहेछ, त्यो चाहिँ कुन तरिकाले गइरहेछ, त्यो चाहिँ अब हरेक होइन मान्छेहरूले हरेक तरिकाले यो अल्मलाउने कुराहरू आएको छ। र त्यसमा चाहिँ उहाँको शिक्षा, उहाँको दर्शन के हो त होइन, त्यो अनुसारले चाहिँ हामीले चल्नुपर्ने हुन्छ। र मलाई एकदम गर्व लाग्छ, मैले पनि हुनु चाहिँ मलेसियामा मैले पनि त्यसरी नै होइन नाचेर कराएर एकजनाले आमिन भन्दा मैले पनि आमिन भनेर त्यसरी सेवा गरेको मान्छे होइन। तर मैले बिस्तारै यहाँ आएर मैले यस्तो कुराहरू बुझ्दाखेरि, यो कुराहरूलाई बुझ्दाखेरि चाहिँ मलाई अहिले चाहिँ गर्व लाग्छ, किनभने मैले सृष्टिकर्ता परमेश्वरलाई त चिनेँ, तर उहाँलाई कसरी आदर अनि महिमा दिनुपर्छ, कसरी उहाँमा रहेर प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू पनि बुझेँ होइन। अनि यो बुझ्दाखेरि चाहिँ मलाई पनि गर्व लाग्छ। तर अझै पनि मान्छेहरूले चाहिँ यस्तो गरेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ, यो पहिलो राजा 18:28 पद जस्तो लाग्छ क्या। त्यो 28 पद योमा त्यो बाल देवतालाई माने जस्तै भएन, प्रभु त पाए नि, तर उनीहरूले त्यसो गर्छ भने चाहिँ यो पहिलो राजा 18:28 पद जस्तो हुन्छ। त्यो भयो भने चाहिँ अनि कसरी त्यो प्रार्थना गरेको, त्यसरी पुकारेको मानेको त्यो अर्थ रहेन नि त। तर यहाँनिर उसले कस्तो मजाले प्रार्थना गरेको छ होइन। 37 पदमा पढिदिनुहोस् त फेरि हाम्रो पाठको, एलियाले प्रार्थना गरेको।
मेरो बिन्ती सुनिदिनुहोस् हे परमप्रभु, मेरो बिन्ती सुनिदिनुहोस् र तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँ नै यिनीहरूको हृदयलाई फर्काउनु भएको छ भनी यी मानिसहरूले जानुन्।
हजुर, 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 तर जानु नि, जानेर कतिजनाले त घोप्टो पऱ्यो, कतिजना चाहिँ त्यहाँनिर त्यही कुरामा अडिग रहनेलाई चाहिँ उसले 40 पदमा आएर त्यहाँ भनेको छ मारेको कुरा छ होइन। तर अब हामीले त्यसरी मार्नुपर्छ र हामीले त्यस्तो मारामारी त गर्नै पर्दैन होइन। हामीले चाहिँ अब प्रभुमा मारामारी गर्नुभन्दा पनि प्रभुमा चाहिँ माग्नुपर्छ होइन। प्रभुको वचनले भन्छ तिमीले मेरो नाममा माग अनि त्यो चाहिँ त्यो तिमीहरूको निम्ति गरिनेछ भन्नुभएको छ। हामी आज माग्न प्रार्थना गर्न आएको छौँ होइन। अनि त्यसरी मारामारी गर्नु पर्दैन। तर मारामारी त हुँदो रहेछ क्या अब, किनभने वचनले भन्छ माथिको कुरामा मन लगाऊ, तलको कुरामा होइन भनेको छ होइन। माथि हेर भन्नुभएको छ। तर माथि नहेर्नेहरूले चाहिँ तलको कुरा मन लगाउनेहरूले चाहिँ के गर्छ, जस्तै युक्रेन र रसिया होइन। अब अस्ति मैले एउटा न्युजमा हेरेको युक्रेन र रसियामा त्यत्रो लडाइँ भइरहेछ होइन। र युक्रेन र रसियाले एउटा के सन्धि गरेछ भने अस्ति नै अर्थोडक्स भन्ने चर्च छ होइन, अर्थोडक्स भन्ने चर्चको एउटा खोइ के फेस्टिभल हुँदो रहेछ, फेस्टिभल आउँदो रहेछ। त्यो चर्चको फेस्टिभल मान्नुको लागि चाहिँ एक महिना युद्ध विराम गर्ने भनेर उनीहरूले घोषणा गरेर दुई पक्षबाट एक महिना युद्ध भएन छ होइन। अब हेर्नु है त, माथिको कुरालाई खोज्नु त खोजेको नि, परमेश्वरलाई त ठाउँ त दिएको नि, अर्थोडक्स चर्च भन्ने पनि जे भए पनि जस्तो तरिकाले गरे पनि कमसेकम परमेश्वरलाई त चिनेको छ नि त, उनीहरू क्रिस्चियन कन्ट्री त हो नि दुइटै होइन। तर उनीहरूले त्यो देशमा होइन आफ्नो राज गर्न, आफ्नो एउटा के भन्छ त्यो पहिचान बनाउन, आफ्नो दम देखाउन, आफ्नो पावर देखाउन, आफ्नो सत्तामा टिकिरहनुलाई वर्ल्डमा चाहिँ होइन म को मलाई चिनेको छस् भनेर त्यो एउटा घमण्ड देखाउनुको लागि चाहिँ उनीहरूले आफू आफूलाई मारामारी गरिरहेछ क्या, त्यस्तो मारामारी गर्ने काम गरिरहेछ। तर त्यो चाहिँ किन यस्तो हुन्छ, क्रिस्चियन भएर पनि किन उनीहरू हानाहान भइरहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ माथिको कुरा मन नलाएर हो नि त। माथि हेर भनेको छ वचनले होइन, माथिको कुरामा मन लगाऊ, संसारमा भएको पृथ्वीमा भएको कुरामा मन नलगाऊ भन्नुभएको छ। तर त्यो कुरामा चाहिँ उनीहरूले पृथ्वीमा भएको थोकहरूमा चाहिँ मन लगाएर पृथ्वीमा चाहिँ राज गर्नु, पावर देखाउनु खोजेर चाहिँ एउटा दादागिरी तरिकाले टिक्नु खोज्दाखेरि चाहिँ आज आफू आफूमा मारामारी भइरहेछ, ध्वस्त भइरहेको अवस्थाहरू छ होइन। त्यसरी त्यहाँ कति चर्चहरूमा पनि त्यहाँनिर त्यसरी बमहरू पड्केर कति चर्चहरू पनि ध्वस्त भएको त्यहाँ तपाईँहरूले देख्नुभयो होला होइन। त्यहाँ मैले पनि त्यहाँ न्युजमा देखेको थिएँ, त्यस्तो कुराहरू आइरहेछ। तर प्रभुको वचनले चाहिँ भन्छ त्यसरी मारामारी होइन होइन। र यहाँ चाहिँ त्यतिखेरको समय पनि त्यस्तो भएको थियो। तर अहिले माथिको कुरामा मन नलाएर पृथ्वीमा भएको कुरामा मन लाउँदाखेरि चाहिँ आज यो घमण्डले गर्दा मान्छेले आफूले आफूलाई होइन घमण्ड गर्दाको चाहिँ परिणामहरू यसरी मारामारी आइरहेछ। यसरी मण्डलीमा अनेकौँ शिक्षाहरू लादिरहेको छ अनि अनेकौँ तरिकाको आफ्नो विचार लाद्ने क्रममा चाहिँ त्यो विचारको थुप्रोहरूले चाहिँ मण्डलीमा चाहिँ त्यो एकदम क्या शारीरिक तरिकाले शरीरमा प्र्याक्टिकली तरिकाले शरीरमै देखाउन थालेको छ। त्यो त आत्मिक अर्थ लाग्ने कुरालाई पनि शरीरमा प्र्याक्टिकल तरिकाले उनीहरूले चाहिँ देखाएर होइन उहाँलाई चाहिँ त्यसरी प्रार्थना गरिरहेको, उहाँलाई चाहिँ महिमा दिइरहेको त्यस्तो कुराहरू देखावटी कुराहरू छ। तर त्यो त सुहाएन नि त होइन। अघि मैले भन्दै थिएँ साउथ इन्डियामा त्यो लामो वस्त्र लाएर चाहिँ इस्टर मनाएको, त्यसरी त्यो होइन उनीहरूले चाहिँ त्यो खालको रेस्पेक्ट दिएको कुराहरू थियो। त्यो त सबै त्यो त अब त्यो पाउने योग्यकै छैन। हुन त वचनले भन्छ उनीहरूले चाहिँ बाटोमा सलाम खोज्छन् अरे, अनि लामो वस्त्र पहिरेर हिँड्छ भनेर वचनमा पनि लेखेको छ होइन। सायद त्यो वचन पनि पुरा भएको होला। अब अहिले साँच्चै नै देश देशको लडाइँहरू भइरहेछ, यस्तो यस्तो कुराहरू आइरहेछ होइन, वचनहरू पुरा भइरहेछ। हामी चाहिँ एकदमै उहाँले पुरानो समयमा यस्तो खालको प्रार्थना थियो भने प्रभु येशू मसीहले स्वयं चाहिँ हामीलाई कस्तो खालको प्रार्थना सिकाउनु भएको छ, यहाँ आउनुहोस् त। उहाँले आफै हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ नि। पहिला त्योभन्दा पनि अगाडि नि एलियाले यस्तो प्रार्थना गर्यो होइन, तर बिचमा आएर यहाँ नयाँ नियममा हामीले यस्तो प्रार्थना पनि पाउँछौँ क्या, एकदम बनावटी प्रार्थना क्या। के पो भन्छ, फरिसी र महसुल उठाउने भन्छ नि होइन। लुका 18 आउनुहोस् त, पहिला त्यो सर पढ्नु ल, पढिरहेको कुरा हो, त्यसमा अब जोड्नुलाई लुका 18 को नि 9 देखि 14 सम्म पढिदिनुहोस् त 18 को।
उहाँले कतिलाई यो दृष्टान्त भन्नुभयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे।
हजुर।
दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए।
हजुर।
एकजना फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने।
हजुर।
फरिसीले उभिएर मन मनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुताहा, अधर्मी, व्यभिचारी हरू जस्तो छुइनँ, न त यो महसुल उठाउने जस्तो नै छु।
हजुर। हजुर। हजुर।
म हप्तामा दुईपल्ट उपवास बस्दछु।
हजुर।
म जति कमाउँछु ती सबैको दशांश दिँदछु।
हजुर।
अनि त्यो महसुल उठाउनेले टाढै नउभिएर आफ्ना आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर यही मानिस नै धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ।
हजुर। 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 यहाँनिर प्रार्थना त गर होइन, सङ्गतिमा पनि आउँदो रहेछ, दशंश पनि दिँदो रहेछ होइन, उपवास पनि बस्दो रहेछ, खत्रै राम्रो सेवा गर्दो रहेछ, राम्रो सेवकाई, एकदमै आत्मिकी मान्छेले पनि यस्तो खालको घमण्ड गर्दो रहेछ होइन। कहिलेकाहीँ हामीले पनि प्रार्थनाको कुराहरूमा एकअर्काको लागि होइन साँचो भलो चित्तले के भन्छ उदार चित्तले प्रार्थना गर्नुपर्ने हुन्छ। अब हुन त हामी त अहिलेको जमाना होइन इन्टरनेटको दुनियाँमा स्मार्टफोन चलाउने मान्छे जाति होइन, त्यस्तो स्मार्ट तरिकाको देखावटी खालको प्रार्थना चाहिँ तपाईँ र मैले गर्नु हुँदैन।
किनभने साँच्चै उहाँ अरूको लागि, उहाँको भलाइको लागि चाहिँ उहाँ कहीँ जानुहुँदैछ या अझै उहाँको लेभल राम्रो हुँदैछ भने उहाँको लागि उदार चित्तले भलाइको निम्ति प्रभुमा साँचो तरिकाले प्रार्थना गर्नुपर्छ हामीले। यदि हामीले स्मार्ट तरिकाले देखावटी पाराले मुखले मात्र ठिक्क पारेर प्रार्थना गर्ने तर भित्रभित्र चाहिँ यो खालको प्रार्थना गऱ्यौँ भने यो फरिसी र महसुल उठाउनेको प्रार्थना जस्तो हुन्छ। त्यही भएर तपाईँ र म पनि प्रार्थना मागेको छौँ, तपाईँ र मेरो प्रार्थना चाहिँ उदार चित्तको हुनुपर्छ एकअर्काको निम्ति पनि, ताकि फरिसी र महसुल उठाउनेको जस्तो हुनु हुँदैन होइन, त्यो बनावटी स्मार्ट पाराको प्रार्थना पनि हुनु हुँदैन। त्यही भएर प्रभुले यहाँ प्रार्थना पनि गर्न सिकाउनु भएको छ। यसमा आउनुहोस् त, मत्ती 6:9-13 सर पढिदिनुहोस् त, टाइम सकिसक्यो।
यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्।
हजुर, हजुर, हजुर,
आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ।
हजुर,
अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हजुर,
आमेन।
हजुर। यसरी उहाँले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भएको छ होइन। हामीले यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। अब यो प्रार्थना गर्न सिकिसकेपछि यो प्रार्थना गर्ने जन चाहिँ होइन कसरी रहेर के अरे होइन यसरी छुटकारा पाउन होइन होसियार रहेर यो कुरामा चाहिँ जागा रहेर कसरी यो प्रार्थना गर्नुपर्छ। यहाँ भजन सङ्ग्रहमा यो सररै पढिदिनुहोस् त, यहाँ आउनुहोस् त, 34को, भजन सङ्ग्रह 34को 13देखि 19 सर पढिदिनुहोस् त।
आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठ छलका कुरा बोल्नबाट जोगाऊ।
जोगाउनु पर्यो। अनि
खराबीदेखि टाढै बस र भलाइ गर, मेलमिलापको खोज गर र यसैको पछि लाग।
हजुर, हजुर, अनि
परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्।
हजुर, हजुर, हजुर। अनि अरू पनि पढिदिनुहोस् 19सम्म।
पृथ्वीबाट तिनीहरूको सम्झना धरी मेटाइदिन परमप्रभुको मुहार खराबी गर्नेहरूको विरुद्ध हुन्छ।
हजुर,
धर्मी जनहरूले पुकार्छन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूको सबै कष्टहरूबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ।
हजुर, हजुर, हजुर,
परमप्रभु टुटेको हृदय उनीहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा उनीहरूलाई बचाउनुहुन्छ।
हजुर, हजुर,
धर्मी जनलाई धेरै कष्ट त हुन्छ, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ।
हजुर। अब उहाँ अघि हामीले एलियाको प्रार्थनाको सामर्थ्यलाई पनि हेऱ्यौँ होइन। त्यसपछि हामीले दुई खालको अलिकति त्यस्तो खालको दुई खालको प्रार्थना पनि हामीले फरिसी र महसुल उठाउनेको हेऱ्यौँ होइन। अनि उहाँले स्वयं प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको कुरा पनि हेऱ्यौँ। अब यो हामीलाई उहाँले प्रार्थना गर्न सिकाउनु भइसकेपछि अब हामीले चाहिँ होइन यसरी नै यो छुटकारा पाइकन होसियारसँग होइन प्रार्थना यो कुराबाट चाहिँ छुटकारा पाएर उहाँले देखाउनु भएको बाटोमा चाहिँ हामी हिँडेर अब प्रार्थना गर्नुको लागि चाहिँ हामीले हाम्रो जिब्रोदेखि लिएर हाम्रो खराबी कुराहरूदेखि लिएर हाम्रो भलाइको कुराहरू होइन अनि यस्ता कुराहरूबाट चाहिँ हामीले कसरी ठिकठाकसँगले आफूलाई होइन ठिक गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो अगाडि बढ्न सक्यो भने चाहिँ अनि यो तरिकाले हामीले आफूलाई ठिक गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ उहाँले के गर्नुहुन्छ अरे, धर्मीजनलाई कष्ट पनि हुन्छ अरे, तर प्रभुले उसलाई चाहिँ होइन ती सबै कुराबाट छुटकारा दिनुहुन्छ। अब यो छुटकारा पाउनुको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अब यो कुरामा चाहिँ हामीले ठिकठाकसँगले रहनुको लागि चाहिँ हामी संसार र शरीरमा छौँ, पृथ्वीमा छौँ होइन। संसार र शरीरको कुराहरूले हामीलाई एकदमै कता कता होइन हरेक पाइलामा हामीलाई टेढामेढा बनाउन सक्छ, हाम्रो विचारहरूलाई खलबल बनाउन सक्छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, एकदम होस रहेर होइन प्रार्थना गर्नुपर्ने हुन्छ। यो वचन पढिहाल्नुहोस् त, अनि हामी प्रार्थनामा जुटौँ। लुका 21को 34देखि 36सम्म सर पढिदिनुहोस् त। लुका 21को,
अनि भेडाको बीचबाट कसैले एउटा कुरा ए होइन, लुका।
लुका 21को 34देखि 36सम्म।
अनि आफ्नो विषयमा होसियार बस,
अब चाहिँ होसियार बसेर,
नत्र कहीँ कुनै पनि बेला भोगविलास, मतवालापन र यस जीवनका फिक्रीहरूले
हजुर, हजुर, जीवनको आफ्नो फिक्रीहरूले
तिमीहरूका हृदयहरू दबिएलान्
हाम्रो हृदय दबिन सक्छ।
र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला।
हजुर,
किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्नेछ।
हजुर,
यसै कारण यी सबै आइपर्ने कुराहरूदेखि उम्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर।
हजुर, हजुर। अब यो कुरा बुझिसकेपछि हामी चाहिँ एकदम जागा रहेर आफूले आफूलाई ठिक गरेर होइन, अघि भजन सङ्ग्रहमा हामीले सरर पढ्यौँ, यी कुराहरूलाई चाहिँ आफ्नो व्यवहारमा उतारेर प्र्याक्टिकली अरूलाई देखाउनुभन्दा पनि आफूले प्र्याक्टिकल तरिकाले आफ्नो आत्मिक जीवनमा चाहिँ देखाएर होइन, हाम्रो आत्मिक उन्नति गर्दै अगाडि बढ्दै हामीले देखाउन सक्यौँ र माग्यौँ भने चाहिँ होइन, यो यसरी प्रार्थना जागा रहेर चाहिँ प्रार्थना गर्न सक्यौँ भने उहाँले साँच्चै नै हाम्रो पुकारलाई सुन्नुहुनेछ। हुन्छ, यसरी नै हामीले मागेर होइन, जसरी एलियाले मागेर त्यो कुराहरू चाहिँ गवाही राख्न अरूको अगाडि चाहिँ सफल भयो, त्यसरी नै हामी पनि प्रार्थना गरेर मागेर होइन गवाही राख्दै आफ्नो आत्मिक जीवनमा अघि बढ्नुमा प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।